हेलो गाइस, दर्शक नमस्ते सबैलाई गुड मर्निङ छ। आज शुभ बिहानैको हल्का उठिसकेको। आजदेखि फेरि मेरो नाइट ड्युटी चालु भइसक्यो। एक हप्तासम्म डे थियो, नाइट चालु भइसकेको छ। म चाहिँ एकदम भर्खर उठेको छु। यहाँ केटाहरूले पुरा खाना पकाइरहेछन्, म पनि पकाउने भनेको, तर साथीको तरकारी र भात छ कपाल, त्यही भएर कपाल भात छ, अनि त्यही भात खाने हो, अनि त्यही प्याक गरेर लग्ने हो। पैसा खर्च गर्ने होइन, बचाउने है, छिटोभन्दा छिटो ऋण तिर्नु छ। अनि बिहानको कस्तो छ भन्दाखेरि यस्तो भर्खर उठेको छु। यहाँ कसै साथीहरूको भिडियो चलाइदिएको छु, हाम्रो भ्लगर साथीहरूको, म जस्तै भ्लगर भएको, मभन्दा धेरै टप भएको भिडियो चलाइदिइरहेको छु। अनि चाहिँ सबै ड्युटी गइसकेका छन्। नाइट ड्युटीहरूलाई एउटा छ, एउटा त्यहाँ छ, अरू सब ड्युटी गइसकेको छ। म छुट्टी भएको मान्छे हो। अनि बिहानै शुभ बिहानीको शुभ यात्रा छ सबैलाई। कोही ड्युटी जानु लाग्नु भयो होला, कोही कता जानु लाग्नु भयो होला, म चाहिँ कहीँ जानु लाग्छ छैन। म चाहिँ यस्तो छु शुभ बिहानैको मिठो मिठो घाम पनि आइसकेको छ। अनि सर हेर्न सक्नुहुन्छ, एकदम मजाको छ। औ बिहान बिहान यस्तो हुन्छ, घाँस कटिङ गरिसकेका छन् टक्क गरेर। अब चाहिँ चिसो चिसो हावा पनि एकदम शीतल शीतल चिसो चिसो आउँछ। अब धेरै दिनपछि भ्लग बनाएको, समस्या त्यस्तै छ, घरको समस्या। अब घरको समस्या हजुरलाई कसै कसैलाई थाहा छ, कसै कसैलाई थाहा छैन। त्यही भएर घरको समस्या कारणले हल्का तनाव थियो, टेन्सन थियो, त्यही भएर भ्लग पनि नबनाएको। भेट अब घुम्न पनि अब पैसा हुँदैन। अब चाहिँ रुटिन गर्नुपर्छ। अब चाहिँ घुम्न अब ऋण पनि छिटो तिरिन्छ, गरिन्छ, अब कमाइन्छ, सिधै कमाउनु छ, बच्चाहरूलाई हेर्नु छ, बस त्यति छ। मेरो टार्गेट नै छ, छिटोभन्दा छिटो ऋण तिर्यो भने सबै आफ्नो इच्छाको गर्नु सकिन्छ। त्यही भएर साथ सपोर्ट हजुरहरूको चाहिएको छ, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि चिसो चिसो छ, काँडा कस्तो फुलिरहेको छ। अनि चाहिँ म चाहिँ बसिरहेको छु। परेवाले उहाँ उहाँ गरेर हुन्छ त्यो परेवा माथि। यस्तो मजाको मौसम भएको छ, घुम्न मन। मोबाइल पट्ट खस्लाएर यस्तो चिप्लिने मोबाइल छ यो, क्या चिप्लो हुन्छ, चिप्लिक चिप्लिक पर्दैन। यतातिर यतातिर यहाँतिर यतातिर घाँस काटिसकेका छन्, उता पछाडिको चाहिँ काटेको छैनन्, त्यो पनि घाँसै हो। कसरी काटियाट। घाम चाहिँ यता आएछ, घाम त आइरहेछ। घाम भेना यहाँ बादल भेना, ए, घाम दिदी भनेको अनि बादल भेना भएर बच्चामा भन्थ्यो, घाम दिदी आइज बादल भेना गइजा भनेर। यस्तो छ दृश्य यो मजाको। यो त्यहाँ हेर्नुहोस् घाँस, पुरा घाँस, ऊ लास्टको कटिङ गरेको छैन। अनि यो चाहिँ मेरो रुम चाहिँ हो 47। अनि चाहिँ यस्तो छ गली, म ब्याक साइड किचन साइड आएको, अनि फ्रन्ट चाहिँ त्यस्तो छ। जुत्ता हेर्नु न कति छ, ड्युटी जाने मान्छेहरूको जुत्ता हो। तिमी बिनाको कसैको खुसी छु जिन्दगीमा म। के गर्नु यस्तै छ, मनमा पीडा भए पनि अब हाँस्ने चाहिँ सिक्नु पर्यो। सबैले साथ सपोर्ट गरिदिनुहुन्छ, खुसी रहनुहोस् भन्नुहुन्छ, हजुर भनेको नि राम्रै हो। अनि यस्तै छ हाम्रो यो रुम हो। मेरो ब्लगमा म सबभन्दा 3 फ्लोरमा बस्छु, 3 नम्बर फ्लोरमा, माथिमा 1 नम्बर बिल्डिङ, 3 नम्बर फ्लोर। अहिले त हेर्नु बस छैनन्, खाली भएको छ। अनि सबै गइसकेका छन् केटाहरू पनि।
पुरा हेर्न सक्नुहुन्छ, पुरा खाली भएको छ। एउटा साथी आएको छ, म गएर उसले खबुस लिइदिएको छ, भात छ भन्थ्यो र पशुपतिले भात हेर्नु पर्यो। हेलो गाइस, welcome छ। अनि सन्चै हुनुहुन्छ होला, एकदम राम्रो हुनुहुन्छ होला। म त ड्युटीमा कामसाम भएर बसिरहेको छु। अनि हजुर सुनाउनुहोस्, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? अनि के भन्नु, हल्का तनाव थियो, हल्का भिडियो पनि हेर्न पाएको छैन कसैको राम्रो के अरे। हजुरलाई थाहै छ, कति भन्नु, हजुरलाई भन्यो भने किन परेसान गराउनु। अनि यस्तै छ जिन्दगीमा, मान्छेले पैसा कमाएपछि माथि सबै आफ्नो हुन्छ, सबै ऊ हुन्छ। पैसा भएन भने कोही कसैको हुँदैन। त्यही भएर पैसा कमाउनु होला। जिन्दगीमा पैसा छ भने सबै आफ्नो हुनेछ, पैसा छैन भने कोही कसैको हुँदैन। आफ्नो माया गर्नेले त साथ छोड्छ भने त अरूको त कुरै छोडिदिनुपर्छ। त्यही भएर जिन्दगीमा पैसा हुनु पर्यो, पैसा पनि हुनु पर्यो। अनि हाम्रो जो दिदी बहिनीहरूले जसैले पनि हाम्रो मेरो भ्लग हेर्नुहुन्छ भने प्लिज हजुरको श्रीमानलाई रेस्पेक्ट गर्नु होला, बेसक जस्तो होला जे होला रेस्पेक्ट गर्नु होला। केटा मान्छेलाई चाहिएको भनेको एउटा रेस्पेक्ट हो, त्यो कदर गरून् हामीलाई। बेसीकुलो थोरै कमाएर ल्याओस्, उसको कमाइमा हौसला दिने बन्नुहोस् कि मन तोड्ने नबन्नुहोस्। हौसला दियो भने उसले आज 100 कमाउँछ, भोलि 200 पनि कमाइसक्छ। हजुरको साथ सपोर्टले उसलाई धेरै हुन्छ क्या। भन्छ नि घरको लक्ष्मी राम्रो भएपछि घर आफै स्वर्ग बन्छ भन्छ नि, हो त्यस्तै घरको लक्ष्मी राम्रो हुनु पर्यो, कदर गर्नु पर्यो आफ्नो श्रीमानको। उहाँ टाढाबाट आउनुभयो भने एउटा रेस्पेक्ट गर्नु पर्यो, हुन्छ बस्नुहोस् खानुहोस् यस्तो। एउटा मेहमान आयो भने कति रेस्पेक्ट गर्नुहुन्छ नि, त्यतिकै रेस्पेक्ट गरेर बोल्नुहोस् त, मिठो वचन बोल्नुहोस् त। संसारमा के चाहिन्छ, मिठो वचन बोलिदिनुहोस् नै। ओहो, दिनभरको थकान, दिनभरको टेन्सन, दिनभरको बेचैनी भनेको सबै एकदम थाकिन्छ कि मान्छे। अनि एउटा बोली मिठो सुन्न पाए कति राम्रो लाग्छ भन्ने लाग्छ। त्यो बोली पनि अब कसै कसैले बुझेर बोलिदिनु होला। हजुरको घरबार राम्रो होस्, मेरो जस्तो नहोस्, नभत्कोस्। के गर्नु यसोमा मेरो पनि के होला, के गल्ती होला, सायद गल्ती मेरो भाग्यको हो, मेरो गल्ती पनि होइन, भाग्यको गल्ती हो। नसिबमा मेरो छैन। अब कसरी भाग्यमा गल्ती भयो भन्दाखेरि कति वर्ष भइसक्यो म विदेशमै छु, करले होइन बाध्यताले हो। त्यही भएर म कसैलाई दोष दिन सक्दैन। मैले साथ सपोर्ट दिएको थिएँ, नदिया होइन, भगवान्ले पनि दिएकै रहेछ, नदिएको होइन दिया हो। बुझ्न सकिनँ भने ठिकै छ, मभन्दा राम्रो माया गर्ने मिल्छ, मभन्दा राम्रो गर्छ भन्ने म भन्छु नि, भनेर गर्नु, बेइज्जत नगरौँ। आफूले त माया दिनु सकिनँ, आफूले माया गर्न सकिनँ, सायद मैले जति गर्दा पनि उनलाई कस्तो लाग्छ, यो माया होइन भन्ने लाग्छ। हुन्छ हुन्छ, कसैलाई हुन्छ क्या बढी माया साथ सपोर्ट भन्ने त। अब मलाई बाध्यताले यो विदेशमा बस्नु मन छैन कि मलाई, एक त्यत्तिकै मन छैन, तर के गर्नु, बाध्यताले बस्नु परेको छ मलाई। मलाई रहर छैन कि यो खाडी मुलुकमा परिवारदेखि टाढा बस्नु मलाई एउटा पनि रहर छैन, तर के गर्नु, बाध्यताले बस्नु परेको छ। यत्रो ऋण छ, सबै साहुऋण कार्य छ, सबैलाई चाहिएको छ पैसा, सबैले मागिरहेछ, कमाइ राम्रो छैन, राम्रो ठाउँ लगाउँछु भिजा सिधीमिधी झर्दैन, झरिसकेपछि लास्टमा राम्रो ठाउँ पुगिसके पनि एक वर्ष 2-4 महिना राम्रो हुन्छ, त्यहाँपछि फेरि यस्तै हुन्छ। अनि त्यो अति भएर म अब नफर्किने, यहीमा बसेर थोरै भए पनि कमाएर भए पनि छिटो तिर्न पाऊँ भन्ने आश थियो। आश अझै पनि छ, के छैन, आश अझै पनि छ। परिवारको साथ सपोर्ट मिलोस् भन्ने चाहना थियो। परिवार ठिकै छ, धन्य हुन्, खुसी रहन् मेरो तर्फबाट। मैले भन्ने केही छैन, उनी आफ्नो बाटो म आफ्नो बाटो। गल्ती गरेँ नगरे होइन, जमानामा गल्ती मैले पनि गरेँ हुँ, उसले पनि गरे हो, त्यो जमाना भयो, फेरि दोबारा गल्ती गरेँ, ठिकै छ। सायद मेरो भाग्यमा यस्तै थियो।
कसैलाई के नभनौँ, मेरो भाग्यमा यस्तै छ, खुसी रहनु होला मेरो तर्फबाट। कसैलाई के भन्नु, मेरो भ्लग सबैले हेर्नुहुन्छ, केही छैन, मनमा जो छ पीडा मनमै छ। मेरो तर्फबाट ह्याप्पी रहनु होला। बच्चासित कुरा गर्ने मन लाग्छ, फोन गर्न सक्नुहुन्छ, केही छैन त्यो। बच्चाको माया लाग्छ नलाग्ने होइन, कुरा गर्न सक्नुहुन्छ। अनि दोबारा यो घरमा फर्किन्छु भन्ने आश नगर्नु होला। राम्रो लाइफ पार्टनर खोज्नु होला, राम्रो मेरो अगाडि राम्रो गरी जानु होला, ह्याप्पी रहनु होला। तकलिफ छ, मनमा छ, जे छ नभनौँ होला। अनि मेरो तर्फबाट ह्याप्पी रहनु, खुसी रहनु, अल the best. विदेश भर्खर जानुभएको छ, विदेश कस्तो हुन्छ अब बुझ्नुहुन्छ। हामीले त बुझेर सबै गरेर विदेश नआऊ भनेर पनि मैले गरे, तर जान्छु भनेपछि अनि मैले चाहिँ ठिक छ, मेरो कम्पनीमा आऊ, म साथ सपोर्ट दिन्छु, दुईजना साथमा हुम्ला, उ गरौँला भन्ने सोच थियो मेरो। त्यही छ, धेरै बोल्नु छैन मलाई। गइसके मान्छेको बारेमा बोल्ने नराम्रो हो। म हल्का मनको पीडा मात्रै पोख्याउँ, कसैसित म ऊ छैन, कसैसित मलाई मतलब छैन। त्यही हो बच्चाको भविष्य। अब हेरौँ, माथिवालाको हातमा छोडेको छ, उनले चाह्यो भने राम्रो हुन्छ, उनले चाहेन भने नराम्रै होला, त्यही छैन। अनि सबै हाम्रा साथीहरूलाई all the best, love you. म पनि अब ड्युटीमा छु, काम साम भइसकेको, अब रुम जाने टाइम पनि भइसकेको छ। अल the best सबैलाई, खुसी रहनु होला मेरो तर्फबाट। अनि नसताउनु होला, हजुरको मायालाई एकदम माया गरिदिनु होला, म जस्तो पीडा नहोस् उसलाई। अल the best है सबैलाई।